चाहिँ कति छ?
यसको चाहिँ तपाईँको यो सोफा भयो, तपाईँको यो चाहिँ 65,000।
65,000। पछि डाइनिङ रुममा चाहिँ एकदमै खतरनाक देखिने होइन आशिष भाइ? हेर त, कुसनसहित आउँदो रहेछ।
यो 32,000 मात्रै।
32,000 मात्रै है।
हजुर हजुर,
32,000 यति राम्रो छ त यो त हौ। त्यसलाई कति भन्नु तपाईँले?
35। त्यसमा डिस्काउन्ट भएको छ। त्यो पनि एउटै नै हो अरे, एउटै रेन्जको छ।
यो चाहिँ हेरौँ न, यो पनि राम्रो छ है।
अँ, राम्रो लाग्यो मलाई।
उयो राम्रो लाग्यो, यो राम्रो लाग्यो तिमीलाई यो चाहिँ? हे गाइज नमस्कार, तपाईँलाई फेरि पनि स्वागत छ हाम्रो दारी ब्लग युट्युब च्यानलमा होइन। फेरि पनि हामी नयाँ भिडियोको साथ आइसकेको छौँ। आज हामी जाँदैछौँ इटहरी। इटहरीमा किन जाँदैछौँ भनेर तपाईँलाई चाहिँ भिडियोको थम्बनेलमा हाल्यो भने चाहिँ थाहा हुन्छ, हाल्नु भने चाहिँ उहीँ गएर थाहा हुन्छ कहाँ जाँदैछौँ, के गर्नेछौँ भनेर होइन। अनि आज चाहिँ आशिष भाइ र म चाहिँ जाँदैछौँ। आशिष भाइलाई राइडर बनाएर अगाडि कुदाउँदैछौँ, जाउँ भाइ। किनभने गाइज मैले किन कुदाएको भने जाडो जाडो छ नि त, अगाडि कुदायो भने चाहिँ जाडो धेरै हुन्छ, त्यही भएर पछाडि चिल गरेर बस्ने होइन। त्यही भएर आज आशिष भाइ र म चाहिँ एकदम जान आँटेको छौँ। ल जाउँ है त भाइ। ल गाइज ओके गुरुजी लागो। ओके गाइज यतिखेर चाहिँ हामी महेन्द्र राजमार्ग आइसकेको छौँ। This is a Mahendra राजमार्ग, हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हामी लाग्नेछौँ वेस्ट नेपाल, किनभने यहाँबाट इटहरी जानलाई हामी लाग्नुपर्ने हुन्छ पूर्वतिर। अब हामी तित्रीवनलाई बाई बाई भन्दै अगाडि बढ्नेछौँ। ओके गाइज यतिखेर चाहिँ हामी झुम्का आइसकेका छौँ। This is a झुम्का है। अब झुम्कालाई पनि पार गरेर हामी अगाडि बढ्दैछौँ यहाँबाट चट्ट। ओके गाइज यतिखेर चाहिँ हामी इटहरी आइसकेको छौँ। यो चाहिँ इटहरीको कलङ्की हो होइन। अब यहाँ रोड क्रस यस्तो गाह्रो पर्छ, इन्डिकेटर भयो यिनीहरूलाई के को हतार भाइ, कस्तो
इन्डिकेटर पालो पाइन्छ।
यस्तो मान्छेलाई उयो हुन्छ नि, इन्डिकेटर पालो छिर्न खोज्दा नि बाटो दिएन क्या, के भन्नु होइन भन्दा भाइ।
नेपालको कानुन दैवले जानुन् भनेको यही हो।
स्लो गर हिँड है, यहीँ कहाँ छ, यहीँनिर हो भाइ। यहाँ चट्ट पार हिँड।
उयो हो।
अँ तिमी चट्ट। गाइज अहिले चाहिँ हामी सोफा हाउस आएको छौँ। गाइज अहिले चाहिँ हामी सोफा हाउस इटहरी आएको छौँ होइन। यहाँ यसो चट्ट यसो हेर्नु पर्यो के छ कसो छ हाम्रो सोफा हाउसको भनेर।
उहाँ आइसक्यो।
दाइ नमस्कार, आराम हुनुहुन्छ त भाइ? यो थ्री पिस दराज हेरौँ न भनेर नि। यो यिनीहरू होइन, यो थ्री पिस दराज होइन है।
तर अलिक सकिरहेको छ। थ्री पिस त हो, अलिक
बेडहरू चाहिँ
बेडहरू कस्तो चाहिने होला?
कति 6 बाई 6 हो यो?
यो 5 बाई 7 छ।
5 बाई 6.5 अनि 5 बाई होइन।
5 बाई 7। हजुर
मोडल त्यति नै हो,
हजुर, मोडल हाम्रो अर्डरमा बन्छ कि त्यो भएर कि।
अर्डर गरेर भने बनिन्छ।
हजुर हजुर,
कति कति प्राइसको यिनीहरू?
यो 35 35को छ त्यो दुईवटा तिनवटा चारवटा त्यो उता छ। यो चाहिँ तपाईँको 18,000मा, यो 4 6को छ।
ए यो 4 6 भयो नि, 4 भने 5 ज्यान नि।
5 बाई 7 छ क्या त्यो भनेको तपाईँलाई एकदम
यसो मेटेरियल चाहिँ
मेटेरियल तपाईँको एकदम राम्रो छ, तपाईँको टिकको काठबाट बनाएको छ।
हजुर प्लाइ साई
यो त प्लाइ नै हो, तपाईँको काठको डन्डीहरू यो छ। त्यो प्लाइ नै देख्ने कुरै हो, प्लाइ नै छ। त्यो त धेरै प्लाइ नै हुन्छ यो त।
एउटा त्यो मोडलको अर्को त्यो मोडलको होइन।
अर्को त्यो
कति जस्तो हामीले योभन्दा पनि होइन भनेपछि यस्तै स्टाइलबाट अलिक बनाउनु हुँदाखेरि कति दिनसम्म बनिन्छ? एक गतेसम्ममा
मजाले बनिहाल्छ, दराज बेडहरू सबै
थ्री पिस दराज
मजाले एक हप्तामै बनिहाल्छ।
एक गते चाहिँ जुनै पनि हालतमा
हजुर हजुर, बनिहाल्छ एक हप्ता।
मोडलहरू छ यहाँ।
मोडलहरू चाहिँ अब तपाईँको डिजाइन तपाईँले चुज गर्नुपर्ने हुन्छ।
त्यसलाई कति भन्नु तपाईँले?
35। त्यसमा डिस्काउन्ट भएको छ। त्यो पनि एउटै नै हो अरे, एउटै रेन्जको छ।
यो चाहिँ हेरौँ न, यो भयो एउटा यो भयो नि, तिनवटा।
हजुर,
हाम्रो एक्सचेन्ज अफर छैन होला नि?
बेडहरूमा छैन तपाईँको, सोफामा हो भने चाहिँ सकिन्छ।
सोफामा चाहिँ एक्सचेन्ज छ, जसोसुकै सोफा ल्याए पनि हुन्छ।
हजुर हजुर।
राम्रो रहेछ। यसको यो निक्लिन्छ कि यस्तो स्टाइल मात्रै हो?
यो निस्किने हो
ए यसो निकाल्ने, ए
ए यहाँ सामानहरू राख्ने रहेछ नि त।
हजुर, यो यसको निस्किन्छ, त्यसको निस्किन्छ, अन्त यसको पनि निस्किन्छ।
त्यहाँ अडेसम्म लाग्ने।
यसको पनि त निक्लिन्छ।
हजुर, यसको पनि।
यो ठुलो रहेछ।
ए त्यो 35 35 भनौँ त्यो एउटा हो
हजुर, एउटै नै हो। यो 5 बाई 6.5 सस्तोमा लानुहुन्छ भने यो छ एउटा।
त्यो मोडलको।
हजुर, यो पुरानो मोडलको।
ए यो चाहिँ नयाँ मोडलको।
हजुर, अहिले नयाँ चलेको
यसको अरू लेटेस्ट मोडलहरू अरूको फोटोहरू छैन?
यो अहिलेको यस्तो के अरे एप्पल भयो, फ्रेम बेड भन्छ, तिनीहरू बनाउन चाहिँ सकिन्छ हामीले।
हजुर, एकपल्ट मोडल देखाइदिनु भयो सजिलो हुन्थ्यो मलाई। यो राम्रो छ है।
अँ राम्रो लाग्यो मलाई।
उयो राम्रो लाग्यो, यो राम्रो लाग्यो तिमीलाई? यो चाहिँ खै सुती हेरौँ कस्तो हुँदो रहेछ।
खतरा।
धुलीहरू लाग्ने त त्यस्तोहरू के हो?
त्यस्तो हुँदैन, वारेन्टी कार्डै पाउनुहुन्छ तपाईँले 10 वर्ष।
ए हो, त्यही तपाईँको भिडियो हेरिरहन्छौँ कि म।
हाम्रो यो यसपछि यो नयाँ नयाँ चलेको चाहिँ तपाईँको।
यो नयाँ चलेको।
हजुर, नयाँ चलेको तपाईँको यो चाहिँ निकाल्न मिल्दैन यसको चाहिँ।
हजुर।
तपाईँको यहाँनिर लाइट बल्छ, यो यसमा यहाँ लाइट बल्छ, अनि यो घर भइहाल्यो।
ए यसको प्राइस चाहिँ?
यसको 38,000।
ए
ए यस्तोमा लाइट बल्ने खालको
हजुर, यो लाइट बल्ने भयो तपाईँको। अर्को
यसको यो सबै फोल्डिङ सिस्टम हो नि होइन?
सबै खोलेर लानु,
सबै खोल। त्यही त हाम्रो अलिकति घर भनेको चाहिँ पुरानो टाइपको टाँडे टाइपको छ कि।
ए खोलेर लान मिल्छ।
अन्त त्यो के अरे थ्री पिस दराज चाहिँ स्टार्टिङ प्राइस चाहिँ कति? त्यसको मोडलहरू देखाइदिनु भने सजिलो हुन्छ।
त्यो एक थ्री पिस दराज चाहिँ तपाईँको 42,000देखि माथिको हुन्छ।
ए
दराजहरू चाहिँ यिनीहरू नै हुन्छ तपाईँलाई।
एउटा मोडल यो भयो होइन।
हजुर, एप्पलको यो छ तपाईँलाई 5 बाई 6.5को 38,000 नै हो तपाईँको।
ए यसको चाहिँ प्राइस?
यो मोबाइल चार्ज गर्नु मिल्यो यसमा। यसमा यो एप्पलमा लाइट बल्छ।
ए हजुर हजुर। ए
यो थ्री पिस दराजहरूको मोडल।
टिकटक पनि देखाउँछ नि होइन।
यसको यो थ्री पिस दराज पनि सबै खोलखाल हुन्छ नि?
हजुर, यो पिस पिस हुन्छ। यो थ्री पिस भयो, यहाँनिर एउटा छ, यो एउटा, यो एउटा, तिनवटा।
ए त्यो त छिर्छ त्यो हाम्रो उयोबाट
यत्रो ठुलो त छिर्न गाह्रै हुन्छ थ्री पिस।
होइन हौ, एक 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 पिस हुन्छ नि हुन त।
त्यही त थ्री पिस हो, छुट्टिन्छ, त्यही पनि छिर्न त गाह्रै छ। त्यो छ नि कर्नर त्यहाँबाट
छिर्छ होला हौ यस्तो दराज लामो।
छिर्छ होला, मजाले छिर्छ यो त।
हो है।
कति फिटको ढोका छ, हाइटहरू छ र? हाइट त 6 फिट भयो भने 6 फिटभन्दा माथि भयो भने।
ढोका भन्दा पनि कसो छ भने नि, जुन त्यो सिँढीबाट लानुपर्छ त्यो चाहिँ तपाईँले यत्तिकै गेप छ क्या, मान्छे मात्रै छिर्ने।
हजुर,
त्यसमा चाहिँ मलाई डाउट लाग्यो छिर्छ कि छिर्दैन भनेर।
त्यही त अब
छिर्छ होला।
अब माथिबाट पनि टालेको छ नत्र पहिले जस्तो भएको त हुन्थ्यो।
अर्को मैले के सुनेको थिएँ नि, त्यो थ्री पिस दराज पनि नि यो तिनवटा खुकुलो खुकुलो निक्लिन्छ नि, अझै त्योभन्दा पनि अझै निक्लिन्छ, खोल्न नि मिल्छ, खोलेको खुल्ने हुन्छ
हजुर हजुर, त्यो त मिल्दैन, यो त यो फिक्स फिक्स गरेर हुन्छ होइन।
हो। ए
तिनवटा चाहिँ तपाईँको रुमेलेर फिट गर्ने हो, अनि अरू चाहिँ तपाईँको उसमै हुन्छ।
हजुर, एउटा काम गरौँ, मलाई यो नेट हालिदिनु न, म फोटो उता देखाउँछु कि म। गाइज अहिले मैले चाहिँ बेड हेरेँ, फोटो पनि हेरेँ होइन, अनि अब मैले मात्रै हेरेर हुँदैन नि त, गाह्रो छ क्या मलाई पनि। अनि त्यही भएर एकपल्ट चाहिँ म चाहिँ भिडियो कल गरेर यहाँ भएको बेड पनि देखाइदिन्छु, अनि त्यो फोटो पनि छ, त्यो फोटो चाहिँ वाट्सएपबाट पठाइदिन्छु देखाउनुलाई, किनभने गीत चाहिँ तपाईँहरू आफै चुज गर्नुलाई म कुन गीत गाएँ भनेर। घुमे घुमे गर्थेँ म फेरि। यहाँ है एउटा भनेको यो मोडलमा छ होइन, एउटा यो मोडलमा छ, यसमा बत्ती बल्दैन। अर्को यो मोडलमा छ, अर्को भने त्यो मोडलको चाहिँ त्यो उयो एउटा एप्पल छ नि त्यो, त्यहाँनिर बत्ती बल्छ त्यो अर्कोको। हजुरहरूमा मेसेज हो, मेसेज गर्नु हजुरले।
हजुर हजुर, उता मैले तपाईँलाई
ए अँ
म फोटो हालिदिन्छु।
एउटा यो हो, अर्को त्यो हो, अर्को साधारणमा त्यो, अझै अर्को साधारणमा उहाँ छ। अझै त्यो पुरानो मोडल त्यो अब त्यो हेर्दैन त्यो। एउटा यो मोडल भयो, अर्को यो मोडल भयो।
यो व्हाइटमा पाउँदो रहेछ।
कुन
यो वाला
के अरे?
यो वाला पनि ठिकै रहेछ।
अरूको म फोटो पठाइदिन्छु तिमीलाई वाट्सएपमा। अनि थ्री पिस दराजको पनि म तिमीलाई पठाइदिन्छु। यहाँ भएको चाहिँ यो पनि थ्री पिस दराज होइन,
हजुर, यो दुइटा मात्रै हो अहिले।
यहाँ चाहिँ यो दुइटा रहेछ।
वाइटमा छ यहाँ, यो वाइट र यो
अर्डरकै बनाएर भ्याएको छैन कि अहिले।
ए एउटा उयो वाइटको रहेछ, अनि एउटा यो छ,
उम्।
यो छ, उयो वाइट छ। अनि अर्को
यो व्हाइटको चाहिँ फोटो खिच्दा फेरि कस्तो आउँदो रहेछ हेरौँ।
यो वाइटको,
उम्।
यो वाइटको त नि उयो राखेको छ यहाँनिर पलङ कसरी खिच्नु, हेर न यहीँबाट के खोलेको रहेछ नि।
अलिकति
हजुर, यो फुलेको छ, यो अहिले स्टकमै बस्यो कि 6-7 महिनै
ए
यसको चाहिँ कलर व्हाइटमा मात्र हो।
भइसक्यो।
त्यो चाहिँ कलर वाइटमा छ अरे
पट्टीमा यो पट्टी मिलाएको भयो तपाईँको, यो दुइटा मात्रै हो कि अहिले। हाम्रो यो बिहेको सिजनले गर्दा अर्डरको बनाएरै भ्याएको छैन। तपाईँले अर्डर गर्नुभयो भने एक हप्तामा तयार भयो।
होइन, भन्न खोजेको यो हुँदाखेरि अरू पनि कलरमा बन्छ होला भन्न खोजेको क्या।
वाइटमा जुनसुकै कलरमा डिजाइन यो हेर्नुभयो भने तपाईँले कलर जुनसुकै बनाउनु गर्नुभयो।
जुन भन्यो त्यही कलर बन्छ र डिजाइन यही हुन्छ अरे,
अँ
कलर जुन पनि, तर अरू कलर के मन राम्रो हुन्थ्यो होला नि।
वाइटै राम्रो हुन्छ होला।
ल तिमीलाई अरू मोडल पनि म पठाइदिन्छु अहिले। भयो नि होइन, भयो नि, दिल खुस।
अँ।
यो मोडल यो भनेको चाहिँ सेम यही हो कि
तपाईँलाई कुन बेड मन परेको त्यसमा?
यो अरे
तलको देख्नु भएन तपाईँले, यो ठ्याक्कै तिनवटा जरा छ, सेम यही नै भयो कि यो पट्टी यहाँ भएको यो कलर मात्रै डिफ्रेन्स छ अलिक, यसमा अलिक वाइट छैन, यो वाइट
म तिमीलाई फोटो पठाइदिन्छु ल। ल अनि हेर अनि कुन चुज गर। ओके पारा यस्तो छ गाइज, नसोधे त
आफ्नो चोइसले मात्रै हुँदैन।
एक रथको दुई पाङ्रा भएपछि एउटा पाङ्रा अर्को पाङ्रा मिलेन भने कि थाहा छैन नि बासिर भाइ, स्कुटरको ब्यारिङ बिग्रियो भने के हुन्छ, यस्तो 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 हल्लिन्छ नि। त्यो त स्कुटरको त हल्लिन्छ मात्र, यो त पल्टिन्छ नि। बुझ्छ आउँदै गरेर हामीले अब गाइज अहिले मैले पठाएको छु होइन, अब कुन सेलेक्ट भएर कुन ओके भनेर आउँछ अनि त्यसपछि हामी अगाडि कुरा गर्छौँ। अनि तपाईँलाई यो सोफा हबको, सोफा हब होइन, सोफा हाउस, सोफा हब र सोफा हाउस अलग अलग हो यहाँ इटहरीमा?
सोफा हाउस। हजुर हजुर, छुट्टै छुट्टै।
ए अलग अलग हो। ए अनि यहाँको चाहिँ मैले टिकटकमा एकदमै धेरै भिडियो हेरेको थिएँ होइन, अनि एकदम राम्रो बनाउनुहुन्छ भनेर मैले एकजनाको मुखबाट सुनेको थिएँ। अनि त्यही भएर म पनि यहाँ आएको छु। तपाईँहरू पनि यस्तो तपाईँको बिहे यताउति समथिङ या घरमा तपाईँ डेकोरेसन गर्नको लागि चाहिन्छ भने चाहिँ यहाँ भिजिट गर्न सक्नुहुन्छ, एकदम मिलाएर डिस्काउन्ट दिनुहुन्छ। अनि हामी पनि त्यही भएर हेर्दैछौँ। अनि डिस्काउन्ट त पक्कै हुन्छ नि होइन।
हजुर हजुर, मिलाएर
अनि गाइज यहाँ चाहिँ सोफाको चाहिँ एकदम स्पेसल होइन, हामीले कतिदेखि स्टार्टेड हुन्छ यहाँ सोफाको
हजुर, सोफाको चाहिँ एकदम माथि माथि हाम्रो चाहिँ 16,000देखि अहिले अलरेडीमा छ सोफा।
सेटमा?
हजुर, सेटमा तपाईँको यो हजुर, यो तिनवटा आयो, पाँचजना बस्ने यो 16,000।
कुन हो 16,000को सेट चाहिँ? उयो हो। ए त्यो 16,000बाट वारेन्टीहरू केही हुन्छ कि?
वारेन्टी कार्डै पाउनुहुन्छ तपाईँले 5 वर्ष, 10 वर्ष, 10 वर्ष।
ए जुनले पनि नि सबैको ए
हजुर, सामानमा क्वालिटी हेरेर तपाईँले 5 वर्षदेखि 10 वर्षसम्मको वारेन्टी कार्ड पाउनुहुन्छ।
वारेन्टी हुन्छ नि। ए यिनीहरू चाहिँ
यसको तपाईँको 32,000 हो, तपाईँले 10 वर्ष वारेन्टी कार्ड चाहिँ पाउनुहुन्छ।
ए डिस्काउन्ट छँदैछ।
त्यसमा डिस्काउन्ट त छँदैछ नि।
ठिक छ गाइज, अब हाम्रो हेर्ने काम हुँदैछ होइन। अब स्टाइलहरू चाहिँ मलाई यो पनि मन पऱ्यो, अरू फोटोहरू पो थियो होइन, फोटोहरू मन पऱ्यो। अब उता पठाइरहेको छु मैले, जुन मेन हेर्ने मान्छेलाई देखाउनु पर्छ र हेर्दैछौँ, त्यसपछि के हुन्छ त्यसो कुरा आउँछ है त।
दुईटा दराज एउटा यो पलङ चाहिँ यो मन पर्यो होइन।
सुनाइन मैले होइन, अलिक नजिक ल्याउ त, ब्राइटनेस बढाइदिउँ न यार।
त्यो त्यो भएर त अब ईश्वरले फोन गरिरहेको छ नि त अस्ति म्यासेन्जरमा।
यहाँ
मलाई केही भनेन यार।
त्यही त नि, अब हेर्नु त म उहिले भन्यो भने बनाउनु नि त, नबनाउनु
एउटा यो बेड, यो सेलेड भयो, त्यसो
अँ।
मिलाएर भन्नु पऱ्यो। अहिले पछि उनीहरू नबनाउने सक्दैन भन्छ, अनि त्यही भएर मैले तपाईँलाई केही भने नसकेँ, त्यही भएर हुँदैछ।
अर्को यो सेलेड भयो, दुईवटा सेलेड भयो। ल सुन्नु न,
हजुर
अब बेड तपाईँले अघि जुन देखाउनु नि यही सेलेड भयो होइन, अनि दराज चाहिँ गरेर हुन्छ।
हजुर हजुर दराजी भएको
त 1 गते बेलुकासम्म फिट घर पुगिसकेर उयो भन्नुभयो होला
बेला हुन्थ्यो अहिले।
1 गते बेलुका आइपुग्छ तपाईँको मजाले।
घरमै, एकदम ग्यारेन्टेड हो नि होइन?
ग्यारेन्टी नै नसक्ने कुरा त हामी गर्दै गर्दैन।
अँ त्यही त सही कुरा हो। ओके गाइज, अहिले चाहिँ सोफा हाउस इटहरीबाट चाहिँ हामीले यो बेड र यो हामीले अर्डर दिइसकेको छौँ होइन। यहाँनिर बाँकी कुरा भनेको बाँकी कुरा हुन्छ, डिस्काउन्ट के कति आयो भने भिडियोमा आइहाल्छ, भनिहाल्छु नि के कसो सुविधा रहेछ भनेर। त्यही पनि मैले सुनेअनुसार चाहिँ एकदम यहाँ मिलाइदिनुहुन्छ, राम्रो पनि हुन्छ भनेर म पनि यहाँ आएको होइन। तपाईँहरू पनि यस्तो केस तपाईँलाई फर्निचर सम्बन्धी सामान चाहिँदाखेरि यहाँ आउनु होला। तपाईँको सजिलोको लागि चाहिँ सोफाहरू चाहिँ कतिबाट स्टार्टिङ हुन्छ भनेर चाहिँ हामी एकपल्ट यहाँ हेर्दैछौँ सोफाहरू, अनि उहाँले पनि भनिदिनुहुन्छ होइन। अब लागौँ है त। अनि केही तल चाहिँ तपाईँहरूले हेर्नुभएको थियो 16,000सम्मको सोफा होइन, अनि अलिकति त्योभन्दा चाहिँ अलिक मिडियम रेन्ज भनौँ या हाई रेन्ज खालको चाहिँ तपाईँलाई देखाउन गइरहेको छौँ। यहाँबाट सुरु गरौँ। यसमा चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ मजाले आरामले एउटा फ्यामिली अट्नुहुन्छ। यसको प्राइस चाहिँ कति छ?
यसको चाहिँ तपाईँको यो सोफा भयो, तपाईँको यो चाहिँ 65,000।
65,000। 65,000मा एउटा, दुईवटा, तिनवटा, ए यो छुट्टै छुट्टै हुन्छ नि त्यहाँनिरको।
हजुर हजुर, पिस पिस हो सबै।
ए पिस पिस रहेछ यो राम्रो।
चार्जिङ गर्न
अर्को अलिकति ठुलो फ्यामिलीलाई चाहिँ यहाँ रहेछ होइन, ठुलो खालके हेर्न सक्नुहुन्छ। A1 तपाईँको डाइनिङ रुममा चाहिँ एकदमै खतरनाक देखिने होइन आशिष भाइ, हेर त कुसनसहित आउँदो रहेछ। ठुलो फ्यामिलीको लागि चाहिँ यो चाहिँ एकदम बेस्ट रहेछ। यसको प्राइस चाहिँ कति छ होला?
यसको नि 55,000 छ। यो चाहिँ छुट्टै छुट्टा छुट्टै सेट हो, यो चाहिँ एउटै कलरमा छुट्टा छुट्टै सेट हो यो।
ए छुट्टा छुट्टै, ए सेट छुट्टा छुट्टै 40,000 रहेको छ।
यसको चाहिँ तपाईँको 40,000 छ।
यहाँ पनि तपाईँलाई ठ्याक्क मिडियम फ्यामिलीको लागि रहेछ। चट हेर्दाखेरि राम्रो लुक्सहरू पनि एकदम राम्रो देखिने होइन। यसको प्राइस कति रहेको छ?
यसको नि 45,000 छ। तपाईँलाई यसमा 10% डिस्काउन्ट छ यसमा चाहिँ।
45। ए अर्को चाहिँ यहाँ चाहिँ A1 रहेछ, हेर्दाखेरि पनि एकदम राम्रो स्टाइलिस राख्ने एउटा तपाईँहरूलाई यो पनि भनौँ न
यिनीहरू अब यो 32,000 मात्रै।
32,000 मात्रै है।
हजुर हजुर,
32,000 यति राम्रो छ त यो त हौ, मलाई त यो पो मन पऱ्यो बरु, दामी छ यहाँनिर। अनि यहाँ अरू रहेको छ त्यो
सबै एउटै हो, 45कै रेन्जको भयो।
ए 45को रेन्जमा हो तिनीहरू पनि। ए यति राम्रो राम्रो रहेछ गाइज यहाँनिर होइन सोफाहरू। तपाईँलाई सोफाहरू चाहिन्छ भने आउनु सक्नुहुन्छ। मलाई चाहिँ एकदमै मन पर्यो, एकदमै राम्रो लाग्यो। अनि तपाईँहरू सोफाहरू लिन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। एकदमै यो सस्तै प्राइस लाग्यो मलाई सामान हेरेर चाहिँ होइन। एउटा मिडियम फ्यामिलीदेखि लिएर हाइली फ्यामिलीसँगको लागि चाहिँ एकदमै राम्रो डेकोरेसन एउटा रुममा गर्नको लागि चाहिँ सोफाले एकदम महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ होइन। त्यसको लागि एकदम A1 लाग्यो। ओके गाइज, अहिले चाहिँ हाम्रो डिल पनि कम्प्लिटली भयो होइन। जुन बेड देखाएको थियो त्यो र हामीले चाहिँ अनि अर्को दराज 3 पिस दराज पनि लिएको छौँ। ओके गाइज, अहिले चाहिँ हाम्रो डिल सक्सेसफुल भएको छ होइन। अनि उहाँहरूले पनि मिलाएर डिस्काउन्ट गरेर दिनुभयो है। अहिले बिल हस्तान्तरण गर्नुभयो। यो दराज र बेडमै
हजुर
यो वारेन्टी कति छ भन्नुभयो? 10-10 वर्ष वारेन्टी सहित मैले अहिले चाहिँ अर्डरको लागि दिइसकेको छु होइन। ल धन्यवाद।
हजुर हजुर, हो।
ओके गाइज, अहिले चाहिँ हामी अब इटहरीबाट लाग्दैछौँ अगाडि, किनभने यहाँको कम्प्लिटली काम सकियो। सोफा हाउसलाई अब thank you भन्न चाहन्छौँ। अब 1 गतेको लागि यहाँबाट हाम्रो सामान जुन थियो त्यो हामीले बुकिङ गरिसकेको छौँ होइन। अब यहाँबाट हामी लाग्दैछौँ। ल लाग। अहिले चाहिँ गाइज हामी छौँ कलङ्कीमा होइन, यसलाई कलङ्की चोक भनिन्छ, हेर्न सक्नुहुन्छ। यताबाट जाँदाखेरि अब इटहरी मेन चोक जाइन्छ यो बाटोबाट, तर हामी यो बाटोबाट घर फर्किँदैछौँ। ओके गाइज, यतिखेर हामी कान्छी चोक आइसक्यौँ। This is the कान्छी चोकको पोल है। अनि जुन यो बाटो देख्नुभएको छ उत्तर लाग्ने, त्यो ट्रक गइरहेको यो बाटोबाटै हो, विमान गाईघाट हुँदै काठमाडौँ जाने बाटो, हेटौँडा जाने बाटो त्यही हो। ओके गाइज, फाइनली यतिखेर चाहिँ हामी घर आइसकेको छौँ। अब होम होम स्विट होम। भाइ यसो रोकिने काम गर न, म उत्रिन्छ यार। ओके गाइज, अहिले चाहिँ हामी आइसकेको छौँ घर। हाम्रो आशिष भाइले ल भाइ आऊ, लु आऊ आऊ, भित्रै हालिदिएको एकपल्टमा सिधै हुत्तै। ओके गाइज, अहिले चाहिँ घर आइसकेको छौँ हामी होइन। अनि आजको भिडियो यति नै। हाम्रो जुन कामको लागि गएको थियौँ हामी, फाइनली काम भयो होइन, एकदमै बेस्ट एन्ड बेस्ट काम भइसकेको छ।